इलामको यहाँ टी गार्डनको छेउमा चाहिँ हावा नै साह्रै राम्रो आउँदो रहेछ। आम्मामा, क्या हावा, दामी हावा। त्यही यहाँतिर मर्निङ वाक गर्ने क्या दामी हुँदो रहेछ। त्यहाँ यहाँ चाहिँ छोइसाम छ है, यस्तो हुनुपर्छ। आम्मामा, छोइसाम चाहिँ क्या मजाको है, हेर्दा पनि पूजा गर्नु मन लाग्ने खालको क्या यस्तो छ। मेन बुद्ध भगवान् भयो, अन्त छेउमा चाहिँ गुरु रिम्पोछे। लु आइपुग्यो भालुढुङ्गा, भालुढुङ्गा। इलामको यहाँ टी गार्डनको छेउमा चाहिँ हावा नै साह्रै राम्रो आउँदो रहेछ। आम्मामा, क्या हावा, दामी हावा। त्यही यहाँतिर मर्निङ वाक गर्ने क्या दामी हुँदो रहेछ। पुलिसहरू आउँदो रहेछ सधैँ मर्निङमा, सधैँ यहाँ वाक गर्दै, क्या दामी हो। पहाड यस्तो देखाएको चाहिँ उता डाँडामा छ है, यहाँतिर छ यो बिचमा। हावा क्या, फोटो खिच्दैछ कति। अन्त यहाँ चाहिँ बाहिर चाहिँ यस्तो चाहिँ टी गार्डन इलामको यो है। तर अहिले खोइ सबै काटेर चाहिँ नङै बनाएछ, सबै काट्दैछ। खास क्या ग्रिन कलरको देख्थ्यो उतातिर, सबै ग्रिन कलरको सबै काट्दैछ, काटेर खाली बनाइदिएछ। खाली नै खाली देखिरहेको छ, न त ग्रिन खालको देख्थ्यो पहिला है। भ्यू पोइन्ट ओ माथि है, भ्यू पोइन्ट ओ माथि यो भ्यू पोइन्ट। बिल्डिङले छोपेछ आजकल त, सबै बिल्डिङले छोपिसकेछ। बजार छ उता पछाडि, त्यहाँ पछाडि बजार। उता यस्तो हाट भएको छ, हाटमाथि चढेर चाहिँ फोटो खिच्ने। अन्त भैरव ब्रिज चाहिँ त्यहाँ बाटो देख्दैछ नि जुन चाहिँ, त्यो बाटो त्यहाँबाट यो पछाडि पर्छ है। के कस्तो? के दामी मिनाको रहेछ टिभीको मुनि। फुल क्या मजाको रहेछ हौ फुल। के मजाको यहाँ, कहिले नमर्ने रहेछ, दामी रहेछ। त्यहाँ यहाँ चाहिँ छोइसाम छ है, यस्तो हुनुपर्छ। आम्मामा, छोइसाम चाहिँ क्या मजाको है, हेर्दा पनि पूजा गर्नु मन लाग्ने खालको क्या यस्तो छ। मेन बुद्ध भगवान् भयो, अन्त छेउमा चाहिँ गुरु रिम्पोछे, अन्त यो जम्बला मुनि चाहिँ याङको होला। अन्त यतापट्टिको चाहिँ यो छ तारादेवी। यो तारादेवी चाहिँ सुनाइमा चाहिँ यहाँको घरको सानो बहिनीले, सानो बहिनी छ, अन्त त्यसले कन्तुरमा पैसा जमाएर चाहिँ किनेको भनेर सुनेको थियो। यो क्या दामी छ, यस्तो हुनुपर्छ, सिक्नुपर्छ है आजकल नानीहरू। यस्तो अलि पाउने मुस्किल छ आजकल है, नानीहरू गाह्रो छ। हेर्न आम्मामा क्या ठुलो छोइसाम चाहिँ खास यस्तो हुनुपर्छ है। आजकल चाहिँ हाम्रो कति ठाउँमा चाहिँ सबै होमस्टे बनेर छोइसाम चाहिँ माथिदेखि तल तल साटेर साटेर कता कुनातिर यस्तो पनि देखेको छ। सबभन्दा चाहिँ खास चाहिँ छोइसाम चाहिँ राम्रो हुनु पर्यो, छोइसाम ठुलो राम्रो हुनु पर्यो, छैन? खास चाहिँ छोइसाम चाहिँ ठुलो हुनु पर्यो, अन्त आफ्नो बस्ने चाहिँ यो अलि सानो सानो हुनु पर्यो। मेन छोइसाम चाहिँ माथिदेखि साटेर साटेर माथि होमस्टे बनाएर कता कुनातिर यस्तो पुरा धेरै देखेको छ मैले है। यस्तो चाहिँ खास नहुनु पर्ने है। सबभन्दा छोइसाम चाहिँ राम्रो हुनुपर्छ खास। के गर्नु है। हेर्न क्या दामी ठुलो। यहाँ चाहिँ पेसको पत्ता कत्रो दामी, क्या दामी हुन्छ है, अचार बनाउने अचार।
डस्टबिनको रेतुला।
आहा, अचार बनाउने पेसको पत्ता हेर्न। खाउँ खाउँ जस्तो हुन्छ यस्तो देख्दा चाहिँ म चाहिँ फेरि।
यो त पोहोर हामीले लगाएको होला हौ पोहोर। अहिले पनि नयाँ रहेछ यो त। मणिपाल घरभित्र। आम्बो, क्या दामी फुलेको फुल। हामी चाहिँ भालुढुङ्गा जाँदैछ, भालुढुङ्गा। लेट भयो नि खै, यिनीहरू एकछिनमा पुग्छ अरे। म त पहिला रात परेको जस्तो लाग्यो, रात परेको छ। ऊ फिलिरको रहेछ यिनीहरू, एकजना बहिनीले। म त पहिला पुरा लेट, यिनीहरू चाहिँ एकछिनमा पुग्छ अरे, खै गएर हेरौँ ल। चिलाउनेहरू कत्रो कत्रो भएछ। आम्बो, पुग्ने छैन। बल्ल यहाँ थानामा आइपुग्यो। थाना पनि के भन्छ? थानामा अरे? थानामा। बल्ल यहाँदेखि चाहिँ थाना रहेछ। तर देखाउन मिल्दैन होला है। हामी चाहिँ जाँदैछ, हिँडेको हिँडेको छ। यहाँतिर चाहिँ यस्तो खेती गरेछ, के के छ यहाँतिर खेती।
आज
कामिलाको घर हो कि क्या? कामिलाको घर हो, कामिलाको बिल्डिङ। भालुढुङ्गा आइपुग्यो, तर खै कता अँध्यारो भइसक्यो, लेट भएछ हामी, लेट। सबै कोही छैन, हामी लामाहरू खालि सबै। अघि आएको भए चाहिँ राम्रो हुन्थ्यो, 3-4 बजीतिर दामी हुन्थ्यो। सबै अँध्यारो भइसकेछ अहिले त। गाइड एकजना बहिनी छ, हाम्रो तल घरको बहिनी। रुख त क्या मजाको, आम्बो, सिधा सिधा बाँस रहेछ, ए बाँस पो रहेछ। रुख रहेछ भनेको त। भालुढुङ्गा, भालु देखाउँछ है म तल पुगेर। टिकट सिस्टम रहेछ, तर बन्द भइसकेछ। हामी चाहिँ फ्रीमा घुम्नु पर्ला जस्तो छ। सबै बन्द, हामी लास्ट रहेछ। लु, आइपुग्यो भालुढुङ्गा, भालुढुङ्गा। यहाँ छ है, Welcome to Bhaludhunga Ilam भन्ने। यहाँ हेर्न सक्नुहुन्छ हजुरले। यस्तो रहेछ है डाँडामा, आम्बो, यहाँ बङ्गलो। भालुढुङ्गा, भालु यो मुनि छ। हामी चाहिँ जाँदैछ। ओ, डुङ्गामाथि रेलिङ बनाइदिएको रहेछ। सबै बन्द भएछ, हामी लास्ट रहेछ। सबै यो सिस्टम रहेछ, टिकट सिस्टम, तर हामी चाहिँ लेट भयो, लेट भयो कि। मेरो टोपी कस्तो भयो? यो टोइलेट हो कि के हो यो चाहिँ फेरि? टोइलेट। यस्तो बनाइदिएको रहेछ है रुखभित्र। यहाँ चाहिँ भालु छ, पुग्नु आँट्यो भालु। यहाँ छ है भालु, सानो भालु। यहाँ छ भालु, भालु यहाँ छ है। भालु डुङ्गा, भालु।
ए, अगाडि जाउँ न।
सबैले बनाएको रहेछ डुङ्गाले। माथि चाहिँ के हो, खुट्टाको छाप जस्तो नि त। अब डर लाग्दो रहेछ।
खुकुरी। उहाँ अगाडि जाउँ न तिमी, भएन।
हिसाबलाई। यहाँतिर चाहिँ के रहेछ हौ? हेरौँ ल, केही पनि छैन। स्टप रहेछ यहाँदेखि। स्टप। रेलिङ चाहिँ बनाएको रहेछ, तर मान्छे जाने ठाउँ छैन। साँच्चै बाल्यो भने चाहिँ यहाँतिर आउन जस्तो छ। के छ यहाँतिर? के छैन होला हौ, रेलिङ त बनाएको रहेछ। ऊ माथि हेर्न डुङ्गा, आम्मो, कत्रो डुङ्गा, कत्रो डुङ्गा बनाएको रहेछ। यहाँ भालु डुङ्गा भनेपछि भालु बनाएको, भालु बनाएको रहेछ यो भालु, भालु यहाँ भालुको मुख। मछेतेन बनाएको रहेछ स्टुपा।
स्टुपा बनाइङ, स्टुपा, स्टुपा मेकिङ।
स्टुपा बना न। भाग्यो। स्टुपा बनाउने मान्छे भाग्यो है। स्टुपा।
Making, lama making, nice video.
माथि गएर हेरौँ न एकचोटि है, बिचरा दुःखले बनाएको खर्च गरेर एकचोटि बसिदिउँ न। तर सबै फुटेको रहेछ है, तल निस्किन्छ होला नि फेरि है। हैट, डर लाग्दो रहेछ। कत्रो बालुवा, बालुवा डुङ्गा, आम्मा। खुट्टाको छाप पनि रहेछ, खोइ के को हो यो? सेम खुट्टाको छाप। डस्टबिनहरू रहेछ, तर त्यति के हो, अहिले यो हुँदैन होला, त्यति मान्छे आएको छैन होला। हेर्दाखेरि अलिक कस्तो कस्तो देख्यो। सधैँ मान्छे आएर बसेको भए चाहिँ अलिक सफा पनि हुन्थ्यो हो। अन्त खोइ आएको छैन होला। ऊ तलतिर पनि रहेछ, तर हामी चाहिँ नजाने, पुरा लेट भयो त हामी। खासै साथी हामी दुईजना चाहिँ भ्यू पोइन्टमा जाउँ भनेको त पछाडि यिनीहरूले यहाँ जान्छु भनेर पछाडि आयो हो। अन्त सँगसँगै हामी पनि खेततिर आयो। यहाँ के के रहेछ यहाँ पुरा, यहाँतिर पनि घुम्ने ठाउँ रहेछ टाढा। हामी चाहिँ लेट भयो है, फर्केर जाने हो, लेट भयो साह्रै। हेट, बालु डुङ्गा छैन, साँच्ची नै बालु निस्किने जस्तो छ यहाँतिर त। फर्केर डाँडामा आइपुगेँ। क्या थाक्यो अम्बो, क्या उज्यालो भयो यहाँ। तल रुखले गर्दा होला अँध्यारो न अँध्यारो। उता उता डाँडा चाहिँ कुन चाहिँ जग्गा हो कि खोइ, नाम त थाहा छैन। उता चाहिँ संस्कृत के को स्कुल भन्दै थियो, बिर्सेछु। ऊ माथि चाहिँ रक्सी हो कि के हो? ऊ माथि। हामी पहिला गएको थिएँ होम गर्नु। ऊ माथि हो कि होइन? थाक्यो। आम्बो, यहाँबाट भ्यू हेर्नु। तलतिर गाउँहरू रहेछ। ऊ तल। अर्को ग्रुप बल्ल आएछ केटाहरू। अब हामी चाहिँ फर्किएको। तिनजना केटाहरू भर्खर है, अब चाहिँ फर्क्यो। यहाँ टिकट सिस्टम रहेछ, सबै बन्द भइसकेछ। हामी चाहिँ लु, रात पऱ्यो, कस्तो छ। हामी चाहिँ फर्किँदैछु। तिनजना त भर्खर गयो त। हामी चाहिँ फर्किँदैछु है। यो बाटो त अर्कै भएछ खोइ। यो अलिक कोटाएको जस्तो लाग्छ। पहिला यस्तो थिएन जस्तो लाग्यो। रात परिसक्यो। यहाँतिर चाहिँ अलि उज्यालो उज्यालो रहेछ। हामी चाहिँ आउने लेट भयो कि। खास चाहिँ भ्यू पोइन्ट, भ्यू टावरमा जाउँ भनेको त साथी हामी दुईजना आउँदै थियो। पछाडि त पुरा आयो साथीहरू। यहाँ भालुढुङ्गा जान्छु भनेर सँगसँगै टालेर आएको नि। अब भ्यू पोइन्ट, भ्यू टावरमा चाहिँ भोलि जान्छ, भोलि भर बजे सायद, भर बजे मौसम राम्रो भयो भने चाहिँ भर बजी जान्छु। माबु त कता पऱ्यो, म त कस्तो कस्तो भयो। माबुबाट हेर्दा यो इलामको डाँडामा देख्छ हो। यो वरिपरि कहाँबाट हो खै, उतापट्टि होला यस्तो। गाडी त उतै जान्छ कि पछाडिबाट, उतापट्टि जस्तो लाग्यो। यता त खोइ पाँचथर यो पछाडि पर्छ अरे पाँचथर। हामी चाहिँ रक्सीको अपोजिटमा छ। पाँचथर चाहिँ यो पाँचथर अरे, पाँचथर अरे, पाँचथर। यो पछाडि पर्छ अरे। आम्बो, राति क्या हावा, मजाको हावा आउँदैछ। हामी भर्खर भालुढुङ्गाबाट निस्किँदैछु। यस्तो रात परेको अवस्था छ। कुकुरले टोक्छ होला, सँगसँगै गएन भने त कुकुरले।